नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। नेपालमा कोरोना संक्रमण सरकारको नियन्त्रण बाहिर गइसकेको छ। सहरका प्रत्येक टोल टोलमा कोरोना फैलिएको छ। पर्याप्त सावधानी नअपनाउने हो भने आगामी दिनमा यसले थप सङ्कट निम्त्याउने प्रश्न छ। पहिलो पटक 24 घण्टामा 22 जनाको मृत्यु भएको छ, अर्थात् प्रत्येक घण्टामा एकजनाले संक्रमणका कारण ज्यान गुमाएका छन्। संक्रमणले नयाँ रेकर्ड कायम गरेको समयमा महान चाड आँगनमा आइसकेका छन्। पछिल्लो समय तीव्र रूपमा कोरोना संक्रमण फैलिन थालेपछि भक्तपुर नगरपालिकाले काठमाडौँ उपत्यकाका तीनवटै जिल्लामा पुनः निषेधाज्ञा लगाउन सरकारसँग माग गरेको छ। दशैंको समयमा भिडभाड झन बढी हुने भएकाले कोरोना संक्रमण फैलिन सक्ने सम्भावनालाई मध्यनजर गर्दै विगतका जस्तै अति आवश्यक सेवा बाहेक अन्य सेवाहरू बन्द हुने गरी पुनः निषेधाज्ञा गर्न अनुरोध गरेको। आज हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिकाका नगर प्रमुख सुनिल प्रजापति। मेयरज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ? हजुर, अब यो कोरोनासँग भन्दा पनि लकडाउन र निषेधाज्ञासँग आम जनता डराइरहँदा यहाँहरूले काठमाडौँ उपत्यकाका तीनवटै जिल्लामा पुनः निषेधाज्ञा लगाउन सरकारसँग माग गर्नुभयो नि।
अब यहाँहरू सबैलाई जानकारी भएकै विषय हो। अहिले दिनानुदिन रूपमा सङ्क्रमितहरू बढिरहेका छन्। हामीले निकै प्रयास गऱ्यौँ र सबै स्थानीय तहहरूले प्रयास गर्दा गर्दैको अवस्थामा पनि धेरै हिसाबले अब फैलिरहेको, अब मानिसहरूको ज्यान पनि जान थालिसकेपछि हामीसँग अहिले अर्को विकल्प देखिँदैन, किनभने औषधि हामीसँग छैन, अहिलेसम्म विश्वमा औषधि पत्ता लागेको छैन भनेर भनिसकेपछि हामीले हाम्रो भक्तपुर नगरपालिका देशकै सबैभन्दा सानो नगरपालिकाभित्र पर्छ। यस्तो सानो नगरपालिकाभित्र नै अहिले 943 जना, अहिले भर्खरै प्राप्त जानकारी अनुसार हामीलाई 943 जना सङ्क्रमितहरू भएको र त्यसमा हामीले जम्मा 2164 जनालाई कन्ट्याक्ट ट्रेसिङ गरेको। अनि एउटा सानो नगरपालिकाभित्र यति छन् भने अब उपत्यकाको त यहाँहरूलाई जानकारी नै छ, हजारौँको सङ्ख्या दैनिक 1500, 1600, 2000सम्म पनि पुगिसकेको स्थिति छ। एकै दिन 2600सम्मको पनि रेकर्ड आइसक्यो। अब यो सँगसँगै अब चहलपहल झन् बढी, देशको सबैभन्दा एउटा सबैले मान्ने दसैँ नजिकिँदैछ। यतिखेर धेरै मान्छेहरूको चहलपहल बढ्न थालिसकेपछि सरकारले कुनै न कुनै कदम त चाल्नुपर्छ। हामीले सरकारसँग माग गर्ने कुरो हो। एकैचोटि भक्तपुर नगरपालिका मात्रै गरौँ, अहिले त्यो सम्भव पनि छैन, किनभने अब सँगै जोडिएका अरू नगरपालिकाहरूमा भएन भने त्यो पनि केही अर्थ भएन। त्यसैले हामीले के सोच्यौँ भने भक्तपुर नगरपालिकाको आयोजनामा सिडिओ भयो, प्रशासन, आर्मी, उद्योग वाणिज्य सङ्घ, घरेलु तथा साना उद्योग लगायतका जो सरकारवालाहरू राख्छन् उहाँहरू सबैसँग पहिले सल्लाह गरौँ यो विषयमा भनेर हामीले हिजो एउटा छलफल कार्यक्रम बोलायौँ। उहाँहरूको राय पनि सुन्यौँ हामीले। हामीले गरिराखेको माइकिङ यथावत छ, माइकिङलाई हामीले जोड दिइरहेका छौँ। हामीले गर्न सक्ने खालका आइसोलेसन बनायौँ। अहिले नै एकीकृत आइसोलेसन भनेर खरेपाटीमा नेपाल विद्युत प्राधिकरणमा छ, त्यहाँ 200को क्यापासिटी छ। भक्तपुर अस्पताल छ, हामी भक्तपुर नगरपालिका आफैले बनायौँ 75 बेडको। यावत सबै तयारी हुँदा हुँदैको अवस्थामा पनि यसरी दिनानुदिन बढ्दै जानुको अर्थ हो हामीले होम आइसोलेसनलाई व्यवस्थापन गर्न सकेनौँ, सबै मान्छेहरू बाहिर गइदिने। अब जतिसुकै कडाइ गरे पनि अब एकजना मात्र हुँदाखेरि त हामी कति भयावह स्थिति हुन्छ भनेर चिन्तित थियौँ भने अब एउटा सानो नगरपालिकाभित्र करिब करिब 1000 पुग्न लागिसक्यो। यो अवस्थामा के उपाय छ भनेर हामीले त्यहाँ राख्यौँ, छलफल गऱ्यौँ र एउटा निष्कर्ष के आयो भने त्यस्तो हो भने यो जुन बेला भिडभाडका कुराहरू हुन्छन् त्यो बेलाको लागि नेपाल सरकारसँग आग्रह गर्नु नै सबभन्दा उपयुक्त होला। होइन तपाईँले मात्रै हामीले मात्रै घोषणा गऱ्यौँ भने त्यो सफल हुन गाह्रो हुन्छ, बरु नेपाल सरकारलाई नै आग्रह गरौँ भन्ने हिसाबले कुरा आइसकेपछि हामीले एउटा त्यो निर्णय गऱ्यौँ। त्यसभन्दा अगाडि अहिले जुन दसैँको समय छ, यो दसैँको बेलामा खौमे जात्रा भन्ने छ भक्तपुरमा, राङ्गो डौराउने कुराउने, अब त्यसमा हजारौँ हजार मान्छे जान्छ 4-5 बजीतिर। अब त्यसको व्यवस्थापन कसरी गर्ने भने एक चरण हामीले छलफल गऱ्यौँ, त्यो निष्कर्षमा पुगिसकेका छैनौँ। तलेजुको जात्रा छ जहाँ गुठी संस्थानले मात्रै पनि 60वटा बोका दिने, 31वटा राँगा दिने अनि 30वटा हाँस दिने लगायतका थुप्रै पूजाहरू छन्। पब्लिकहरूबाट कुरै छ धेरै नै आउँछ त्यो हजारौँ हजारको मासलाई हामीले कसरी कन्ट्रोल गर्ने, भनेर हामीले तलेजुभित्र कुनै पनि पब्लिकले छिर्न नदिने सूचना टाँस गरेका छौँ, निर्णय गऱ्यौँ त्यो कुराहरू। त्यसमा पनि सिडिओ कार्यालय, जिल्ला अन्य महानगरीय प्रहरी परिषददेखि लिएर गुठी संस्थानका सबै राखेर हामीले त्यो निर्णय गऱ्यौँ। त्यस्तै गरिकन अहिले हाम्रो कुमारी पूजा भन्ने हुन्छ यो दसैँमा, कुमारी चाहिँ ननिकाल्ने भनेर त्यहाँ गुठियारहरूलाई भन्यौँ। त्यसपछि सम्बन्धित निकाल्ने परिवारहरू साके भ्रष्टाचारी परिवारहरू हुनुहुन्छ, उहाँहरूलाई बोलाएर हामीले भन्यौँ यो ननिकालिदिनुहोस्, उहाँहरू मन्जुर हुनुभयो। त्यो कुरा पनि हामीले रोक्यौँ। रोक्ने त विभिन्न किसिमले रोक्न त कोसिस गर्छौँ, तर एउटा के देखियो भने अहिले विभिन्न हिसाबले मान्छेहरू बाहिर निस्केको निस्केछन्, जसको मास्कै छैन। अब मास्क नभएकालाई अब भक्तपुर जिल्ला प्रशासनले 60,000 प्लसलाई जरिवाना गरिसक्यौँ भनेर भनेको स्थिति पनि छ। तर पनि जतिसुकै हामीले प्रचार प्रसार गर्दाको अवस्थामा पनि त्यो रोक्न नसक्ने भइसकेपछि हामीसँग अहिले केही समयको निम्ति भए पनि यसरी गरिदियो भने त्यति बेला यो दसैँको अवधि 15 दिन जति हुन्छ, करिब करिब 12-15 दिन, त्यो भनेको पुरै एउटा हाम्रो आइसोलेसन पिरियडै हो यो। यो 15 दिन आइसोलेसन भनेर भयो भने मान्छे बाहिर मात्रै ननिस्किदिए या अथवा त्यो सङ्क्रमितहरू बाहिर ननिस्किदिए, हामी जो घर घरमा आइसोलेसन, हाम्रो आइसोलेसन केन्द्रमा बसेका छन् ठिक त्यसरी नै गर्न पायो भने ठिक होला। अहिले त काम पनि त्यति हुँदैन यो दसैँको पिरियडमा।
अब योभन्दा अगाडि पनि उपत्यकाभित्रका नगरपालिकाहरूको यहाँहरूको जुन फोरम छ त्यसले पनि यस्तै किसिमको निर्णय गरेर निषेधाज्ञाका लागि सरकारलाई आग्रह गरेको थियो, जुन कुरा पछि सरकारले गरेको पनि थियो। अहिले चाहिँ यहाँहरू बीच यो विषयमा कतिको उपत्यकाभित्रको नगरपालिकाको छलफल भएको छ मेयरहरू बीच यहाँहरूको?
हामीले पहिले नै सुरुको लकडाउनको पिरियडमा हामीले के भनेका थियौँ भने यो काठमाडौँ उपत्यकालाई पुरै सिल गरिदिउँ। अहिलेसम्म काठमाडौँमा यो सङ्क्रमण फैलिसकेको छैन, त्यसैले काठमाडौँ उपत्यका छिर्ने सबै नाकाहरूलाई कर्फ्यू नै लगाइदिनुहोस्। शब्द कर्फ्यू नलगाए पनि कर्फ्यूकै हिसाबले तपाईँ जानुहोस् भनेर हामीले गृहमन्त्रीलाई दुई पटक भनेका छौँ। त्यसमा ललितपुरका चिरीबाबु भयो, विद्यासुन्दर साकी, हामी सबैको एकमत थियो त्यसमा। त्यस बेलासम्म काठमाडौँ उपत्यका सुरक्षितै थियो। तर त्यस बेला हामीले के सुन्यौँ भने बाहिरबाट तरकारी ल्याउनुपर्छ, बाहिरबाट अति आवश्यक ग्यास ल्याउनुपर्छ। त्यस कारणले हामी यो दैनिक 700देखि 800सम्म जुन बेला कुनै पनि कसैले पनि छिर्न नदिएको भनेको बेलामा पनि काठमाडौँ उपत्यकामा 700देखि 800वटा गाडी छिरिराखेको थियो। र हामीले के भन्यौँ भन्दा तरकारीहरू त हाम्रै छन् धेरै, तरकारी बारीमा त्यहाँ ट्र्याक्टर चलाएको त्यस्तो त्यस्तो सुन्नमा आएको छ, त्यसैले त्यो तरकारीलाई बरु सरकारले व्यवस्थापन गरौँ, इन्डियाबाट किन ल्याउनु पर्यो, जबकि इन्डियामा त्यतिखेर धेरै सङ्क्रमण फैलिसकेको थियो। हामीले पटक पटक उहाँलाई गृहमन्त्रीज्यूलाई आग्रह गऱ्यौँ, सङ्घीय मामिला मन्त्रीज्यूलाई आग्रह गऱ्यौँ, तर त्यसको कुनै सुनवाई भएन। बिस्तारै अब ठेकेदारहरूको भनौँ अनि निर्माण व्यवसायीहरूको कुरालाई लिएर ल अहिलेलाई निर्माण चलाउन दिने, कारखानाहरू चलाउन दिने, हुँदा हुँदा अब बिस्तारै त्यसको कुनै अर्थ नहुने गरिकन सबै खुला गरिदिने भनेर गइसकेपछि हिजो एकजना पनि नहुँदाखेरि चाहिँ चुइँ नहुने गरिकन हामी लकडाउनमा बस्ने, अनि अहिले उपत्यकाभित्र पनि सङ्क्रमितहरू हजारौँ भइरहेको बेलामा हामीले व्यवस्था गऱ्यौँ भने अब हामीसँग त अर्को उपाय त छैन। हामीसँग विश्वका थुप्रै उदाहरणहरू छन् नि। चाइनामा देखिने बित्तिकै त्यहाँ त 2020 23 जनवरीमा देखिएको हो। त्यसभन्दा हुन त अब अमेरिकाबाट सुरु भएको भन्ने कुरा धेरै लेखहरूमा आएको छ, तर सार्वजनिक भएको कुरा चाइना वुहानबाटै भएको हो। त्यहाँ देखिने बित्तिकै त्यहाँका डाक्टरहरूले तुरन्तै सेनाहरू लागे, त्यस पछाडि सबै त्यहाँका जनताहरू पनि कोही ननिहरू। अब हाम्रोमा अहिले 1 लाख जनसङ्ख्या बढी भएको, जहाँ यो रोग जम्मा 85,000मा केन्द्रित गर्न सफल भएको छ। यो हिसाबले भन्दा हामीसँग अहिलेको निम्ति राम्रो उपाय, राम्रो र सहज उपाय भनेको के हो भन्दा त्यही एउटा यस्तो पिरियडमा हामीले लकडाउन गर्दाखेरि त्यहाँ निषेधाज्ञामा जाँदा उपयुक्त होला।
अब
अब त्यो त सरकारले सोच्ने विषय हो।
यहाँले जसरी अहिले उपत्यकामा कोरोनाको सङ्क्रमण दर बढ्दै जाँदा जसरी जुन किसिमको चिन्ता व्यक्त गरिरहनु भएको छ र भक्तपुर नगरपालिकाभित्रै हेर्ने हो भने पनि 943 जना सङ्क्रमितहरू अहिले छन्। अब यो सम्पूर्ण कुरा हुँदै गर्दा कोरोनाको सङ्कट देशमा रहेको बेला अग्नि परीक्षा चाहिँ कहीँ कतै स्थानीय सरकारले अलिक बढी नै दिनु परेको अवस्था हो, त्यसको मार चाहिँ बढी स्थानीय सरकारले खेप्नु परेको छ।
यसमा त अब हाम्रो मात्रै कुरो भएन, देशैभरिका स्थानीय तहहरू त्यत्तिकै सक्रियतापूर्वक लागिरहेका छन्। हाम्रा जनप्रतिनिधि साथीहरू त्यत्तिकै खाए नखाई मरिमेटी लागिरहनु भएको छ। एकाध घटना बाहेक त्यसमा केही नकारात्मक घटनाहरू पनि आएका छन्। त्यो भनेको समाजमा हुने विभिन्न मध्ये 1-2% त्यस्तो आउँछ नै, तर त्यसलाई मात्रै ध्यान नदिकन धेरैभन्दा धेरै जनप्रतिनिधिहरू आज अत्यन्तै मेहनतपूर्वक काम गरिरहनु भएको छ। तर त्यो सँगसँगै प्रदेश सरकार अब केन्द्रीय सरकारले जुन हिसाबले स्थानीय तहहरूलाई सहयोग गर्नुपर्ने हो, समन्वय गर्नुपर्ने हो, त्यो भने हामी अभाव देख्छौँ। जस्तो उदाहरणको निम्ति अहिले अब विभिन्न अर्बौँ खर्च भएको सरकारको कुराहरू हामी सुन्छौँ, तर ती ठाउँहरूमा बरु स्थानीय तहहरूलाई एउटा एउटा PCR machine उपलब्ध गराइदिएको भए अथवा आवश्यक ठाउँमा जनशक्ति डाक्टर नर्सहरू उपलब्ध गराइदिएको भए त्यो सहज रूपमा अगाडि बढ्थ्यो नि। अहिले सामान्य एकजना बिरामी भयो भने पहिले PCR test गरेर ल्याउनु भन्छ, PCR test गर्दा गर्दै मान्छेको ज्यान गइसकेको हुन्छ, अनि रिपोर्ट नेगेटिभ आए पनि ज्यान गइसकेको हुन्छ, पोजिटिभ आए पनि बिरामीहरू जाँच्दैन। अनि एक दुईजना पोजिटिभ आउने बित्तिकै लक्षण देखिने बित्तिकै हस्पिटल जाउँ, हस्पिटलमा बेड कहीँ खाली छैन। जबकि अहिले अस्ति भर्खरै मात्रै नयाँ पत्रिकाले लेख्यो काठमाडौँ उपत्यकामा 200 भन्दा बढी आइसियुहरू छन्, त्यस्तै गरिकन 82वटा भेन्टिलेटरहरू छन्, तर अहिले बिरामीहरू भएको यति मात्रै छन् र यति खाली छन्, तैपनि फलाना फलानाले फोन गर्दाखेरि एउटा बेड एउटा त्यो भेन्टिलेटर खाली छैन भन्ने आवाज आउँछ। यो कसरी भयो? यो कुरा त नेपाल सरकारले अनुगमन गर्नुपर्ने होइन र? पैसा भएकाहरूले सधैँ अब त्यो बिरामी नहुँदैदेखि होल्ड गरेर राख्ने या बुकिङ गरेर राख्ने त्यो तरिका त ठिक भएन नि। त्यस्तै गरिकन अहिले करोडौँ रुपियाँ स्थानीय तहले खर्च गरिराखेको अवस्थामा पैसाको अभावले कतिपय स्थानीय तहहरूले गर्न सकिराखेको स्थिति छैन। उनीहरूले अब जनतासँग चन्दा लिएर होस् वा आफ्नो विकास निर्माणका बजेट कटौती गरेर होस् गरिरहनु भएको छ। उहाँहरू सबैले त्यतिकै मेहनत गरिराख्नु भएको छ। तर सरकारले अब भक्तपुर नगरपालिकाको कुरा गर्ने हो भने जम्मा 12 लाख रुपियाँ दिएको छ, जबकि यो भदौ 23 गतेसम्मको हिसाब हामीले 1 करोड 79 लाख पैसा खर्च गरिसकेका छौँ। आइसोलेसन केन्द्र त्यसपछि बनायौँ, त्यसको हिसाब किताब छैन। त्यसपछि हामीले सबै कर्मचारीहरू जसले यो लकडाउनको पिरियडमा, सुरुको लकडाउनको पिरियडमा काम गर्नुभयो, हामीले आलो पालो या विभिन्न हिसाबले मिलायौँ। त्यो बेला राजपत्रमै बिदा भनेर लिइसकेपछि काम गरेकोहरूलाई प्रोत्साहन भत्ता दिनुपर्छ भनेर हाम्रो डक्टरहरू, हाम्रा नर्सहरू, हाम्रा स्वास्थ्य कर्मीहरूदेखि लिएर कर्मचारीलाई त्यसरी प्रोत्साहन भत्ता दियो। त्यो पनि हामीले त्यसमा समावेश गरेका छैनौँ। भनेपछि यसरी करोडौँ रुपियाँ नगरपालिकाले खर्च गरिराखेको छ। तर त्यस्तो अवस्थामा पनि अहिले न प्रदेश सरकार छ न केन्द्र सरकार छ, भनेपछि स्थानीय तहले गर्छ के? त्यसकारण एउटा समन्वयात्मक हिसाबले संविधानको भावना अनुसार सबै तह यस्तो महामारीको बेलामा हामी समन्वयमा गर्न सकेको भए धेरै राम्रो हुन्थ्यो। अहिले के भयो भने स्थानीय तहले एकातिर काम गरिराख्ने, प्रदेश तहले आफ्नो, अनि केन्द्रीय सरकारले आफ्नो तरिकाले, कुनै समन्वय भएन। समन्वय भइदिएको भए यतिले पनि धेरै काम हुन्थ्यो होला। जस्तो उदाहरणको निम्ति हामीले भक्तपुर अस्पताल प्रदेश प्रादेशिक अस्पताल भएकोले PCR machine एउटा राखिदिनुहोस्, नगरपालिकासँग अहिले तत्काल बजेट राखे पनि फेरि म्यानपावरको अभाव होला, के होला, स्वीकृति लिनुपर्ने होला, अनेक हुनसक्छ भन्ने हिसाबले उहाँलाई निरन्तर ताकेदा गऱ्यौँ। भर्खर हिजो मात्रै PCR machine आइपुग्यो। हामीले हस्पिटलमा भन्यौँ तपाईँहरूले त्यो एउटा बनाइराख्नुहोस् ठाउँ। अब मन्त्रीजीसँग बारम्बार हामीले कुरा गरेका छौँ, यो हिसाबले अब तपाईँहरूले अगाडि बढ्नुहोस् भन्दा खोइ अब आउँछ कि आउँदैन भन्ने खालको कुरा गर्नुभयो। र पछि के भयो भन्दा अहिले त्यो तहरा बनाउन बाँकी छ भन्नुहोस्। यसरी सबै समन्वयको अभावले गर्दाखेरि यस्तो भएको। त्यसका हरेक कुरा एउटा समन्वयमा जानुपर्ने भन्ने लाग्छ र जुन कुरा अहिले अभाव हामी देखिरहेका छौँ।
अब जसरी यहाँले तिनवटा सरकार बीचको समन्वयको अभाव देखियो भनेर यहाँले भन्नुभयो र स्थानीय सरकार सञ्चालन को कुरा जुन अधिकार यहाँहरूलाई दिएको छ त्यो अधिकार पनि यहाँहरूले पूर्ण रूपमा कोरोनाको सन्दर्भमा प्रयोग गर्न नपाउनु भएको हो। यदि पाएको हुनुहुन्थ्यो भने सङ्क्रमणको अवस्था यो हुँदैन थियो भन्ने यहाँको आशय हो।
त्यसरी भन्नुभन्दा पनि हामीले आफ्नो क्षमताले भ्याएसम्म त गरिरहेकै छौँ। अरू सबै स्थानीय नगरपालिका, स्थानीय तहहरूले पनि त्यसरी नै गरिराखेकै छन्। त्यति हुँदाहुँदै पनि समयमा समन्वय नहुँदाखेरि त्यो विभिन्न खालका जटिलताहरू आउन सक्छन्। जस्तो कि यस्तो बेलामा एउटा लाइन बनाएर स्थानीय तहले यो गर्ने, प्रदेशले यो गर्ने र त्यसपछि केन्द्रले यो गर्ने। जस्तो उदाहरणको निम्ति कुनैले PCR हामी मेसिन राखिदिन्छौँ अनि कसैले तपाईँलाई सहयोग हामी दिन्छौँ स्थानीय तहले सबै जनतालाई तपाईँहरूले सेवा गर्नुहोस् भन्यो भने स्थानीय तहका जनप्रतिनिधि यति उत्साहित भएर काम गर्छन् कि यत्तिकै पैसाले योभन्दा तेबर चोबर काम हुन्छ हाम्रो आफ्नो अनुभवमा। अहिले त न कुनै एउटा मिटिङ छ न कुनै के छ, अनि प्रदेशले आफ्नो तरिकाले गर्ने, सङ्घले के त्यो एउटा यस्तो यस्तो गर्ने सबै स्थानीय तहहरूको लागि भनेर वक्तव्यले त सबै कुरा हुने होइन नि। मुख्य कुरा त कार्ययोजना हो, हामी के गर्दैछौँ र कसरी गर्दैछौँ, हाम्रो गन्तव्य के हो। यति महिनाभित्र टाइम फ्रेम चाहिँदैन काम गर्दाखेरि, एक महिनाभित्र हामी नियन्त्रणमा लिन्छौँ, 3 महिनाभित्र हामी नियन्त्रणमा लिन्छौँ, 3 महिनाभित्र यति सङ्क्रमितबाट यति सङ्क्रमितमा झार्छौँ। खोइ हाम्रो कार्ययोजना? यो त एउटा स्थानीय तहले गर्ने विषय होइन नि। यो कुराको सबै योजना भनेको केन्द्रले योजना बनाएर प्रदेश र स्थानीय मिलेर काम गर्ने हो। अहिले न कसैले योजना बनाएको छ, आफ्नो तरिकाले स्थानीय तहले गरिराखेको छ, त्यो नराम्रो भने होइन, तर त्यसमा प्लस अरूसँग
अब यहाँहरूले अब सङ्क्रमण रोक्नका लागि यहाँहरूले दिनुभएको एउटा विकल्प भनेको अहिले निषेधाज्ञा, तर कहीँ कतै विज्ञहरूले यो निषेधाज्ञा एउटा टुल्सको रूपमा मात्रै प्रयोग हुनुपर्थ्यो, तर यसलाई त अन्तिम अस्त्रकै रूपमा युज गरियो, त्यसकारणले यो आवश्यक रहेन अहिलेको केसमा। किनभने तपाईँले अघि उदाहरण पनि दिनुभयो, चाइनामा निषेधाज्ञा, लकडाउन जे जे भनियो गरिए पनि त्यो सँगसँगै परीक्षणको दायरालाई पनि तीव्र बनाइएको थियो, अन्य टुल्सहरूको प्रयोग गरिएको थियो। नेपालको सन्दर्भमा त त्यो देखिएन नि त। फेरि अब पनि लकडाउनै गर्ने, निषेधाज्ञै मात्र गर्ने र अन्य टुल्सहरूको प्रयोग नगर्ने हो भनेदेखि यसको औचित्य के त? आम जनताले दुःख पाउने बाहेक त केही पनि भएन।
यसको त यसमा त सरकारले नै, केन्द्रीय सरकारले नै ध्यान दिनुपर्ने। चाइनामा के भयो र अमेरिकामा के भयो, ब्राजिलमा के भयो, इन्डियामा के भयो, यो दुईटा तिनवटा देशको उदाहरणले काफी छ नि हामीलाई। चीनले त्यहाँको जनमुक्ति सेना प्रयोग गर्यो, स्थानीय जनता अनुशासित भए, यातायात व्यवसायी र पसल व्यवसायी कसैले चलाइदिएन, एकजना मान्छे बाहिर निस्केन, घर घरमा खाना पुर्याउनेदेखि लिएर सबै बन्दोबस्त गर्यो। अमेरिकाले के भन्यो, यो त केही पनि होइन, यो सामान्य रोगाखोकी हो, ज्वरो हो, यसले केही नाप्दैन। आखिर ट्रम्प दम्पति कोरोना सङ्क्रमित भएको हामीले हेऱ्यौँ। संसारकै सबभन्दा बढी मृत्युदर त्यही छ, सङ्क्रमितहरू त्यही छ। अब दोस्रोमा भारत आइपुगेको छ, ब्राजिल भन्यो, त्यहाँका पनि तपाईँहरूले सुन्नुभएको छ। यस्तो यो भनेको के हो भने यसलाई खेलाइची गर्नुको अर्थ हामीले अमेरिकाको, भारतको र ब्राजिलको त्यो भोग्ने नै हो, अरू कुरै छैन हामीसँग। यो कुरालाई अब कति आफूलाई बुद्धिजीवी ठाने मान्छेहरूले टेलिभिजन मार्फत पनि हामीले धेरै सुनिरहेका छौँ, यो केही पनि होइन, खालि फलाना फलाना भनेर भनिरहेका छौँ। यदि केही पनि हो भने, होइन भने चिनमा त त्यस्तो त केही भएन, किनभने कन्ट्रोलमा लियो। तर अमेरिका, ब्राजिल, इन्डियादेखि लिएर धेरै देशहरूमा किन यसरी भयावह स्थिति आयो? अब दोस्रो चरणमा लकडाउनको कुरा त अब बेलायतले पनि त सुरु गरेको छ नि, सुन्नुभएकै होला विभिन्न हिसाबले। भनेपछि यसरी यो औषधि पत्ता नलागुन्जेलसम्म हामीले दुःख त पाउँछौँ नि, हाम्रो विकास निर्माण रोकिएको छ, त्यस्तै गरिकन हाम्रो अर्थतन्त्र कमजोर हुँदै गएको छ। यो हाम्रो निम्ति मात्रै होइन, संसार नै हो। हामी आफ्नो स्वस्थ रहेनौँ भने, हामी आफू जीवित रहन सकेनौँ भने यो विकास निर्माणको केही अर्थ रहँदैन। त्यसैले पहिलो स्वास्थ्य भन्ने नारा अब सरकारले दिनुपर्ने हो। तर अहिले त हामी के सुन्छौँ भने होइन, अब केही लक्षण केही देखेको छैन भने घरैमा बस्दाखेरि ठिक हुन्छ। अब दोस्रो पटक आइसोलेसनमा बसेकाले दोस्रो पटक 14 दिनपछि स्वतः निस्कियो हुन्छ, तपाईँहरू आफै घरमा निको हुन्छ, बेसार पानी खानुहोस्। अब यस्ता खालका सुन्नु परिराखेको छ। त्यो कुराले कतिसम्म भयावह स्थिति लियो भने त यति हामीले संसारमा देख्न पाइरहेको बेलामा यस्तो खेलाइची मजाक गर्ने विषय त होइन नि।
अब हजुर,
त्यसकारण हामी के भन्छौँ भने यसलाई दुःख छ, सबैलाई दुःख छ, हामीले नबुझेका होइन। हाम्रो आफ्नो कति नोक्सान भए, सबै देशभरि कति नोक्सान भए, अनि सबै हिसाबले कति के भएको छ भन्ने कुरा त हामीलाई जानकारी नै छ। यति हुँदा हुँदै पनि अहिले औषधि नभएको बेलामा कुनै न कुनै विकल्प त हामीले अवलम्बन गर्नै पर्छ भिडभाड हुन रोक्नुको निम्ति।
यहाँहरूले अब सरकारलाई आग्रह गरिसक्नु भएको छ निषेधाज्ञा उपत्यकामा होस् भन्ने तरिकाले र जुन अवस्थालाई यहाँहरूले मध्यनजर गरेर यो भन्नुभयो होला। अब यति हुँदै गर्दा पनि अब भोलि सरकारले गर्ने आफ्नो किसिमका निर्णयहरू होलान्, अब यहाँहरूको तर्फबाट गर्ने पहल पनि आफ्नो ठाउँमा छन्। अब दसैँ नजिकिँदो छ, चाडपर्व नजिकिँदो छ, आम नागरिकहरू कोरोनै छैन कि जस्तो तरिकाले उपत्यकामा यो क्रियाकलापले पनि त्यो अवस्था देखिन्छ। अब यो दसैँ अवधिभर भक्तपुरको अवस्थालाई मात्रै हेर्ने हो भने पनि भक्तपुरको आफ्नै किसिमको मौलिकता छ, चाडपर्वलाई मनाउने परम्परागत तौर तरिकाहरू छन्। अब दसैँ अवधिभर तलेजु मन्दिर परिसरमा हुने पूजाहरू कसरी व्यवस्थित बनाउनुहुन्छ, के गर्नुहुन्छ यहाँहरूले अब?
मैले सुरुमै भने तलेजुमा अब त्यहाँ धेरै नै भिड हुने ठाउँ हो, पुजारी मात्रै 40 जना हुँदो रहेछ। अब पुजारीलाई त भक्तपुर नगरपालिकाले पास दिने निर्णय गरिसकेका छौँ, उहाँहरूलाई छिराउने भयो। अनि त्यहाँ नगई नहुने खालको कोही छ भने हामी पासतिर पठाउँछौँ, त्यो सूचना पनि हामीले टाँस गरिसकेका छौँ, सार्वजनिक गरिसकेका छौँ। त्यसदेखि बाहेक अन्य सर्वसाधारणलाई त्यहाँ छिर्न नदिने भनेर हामीले आर्मीको अनुमति पनि चाहिन्छ, आर्मीलाई पनि भनिसकेका छौँ, उहाँहरू आफै बसेर पनि त्यसमा सहमति जनाउनु भएको छ। जिल्ला प्रशासन भयो, सबैको हिसाबले कट्टले जुत्ता हामी त्यसरी गर्छौँ। अर्को नवरातमा विभिन्न शक्तिपीठहरूमा जानेछ, त्यहाँ बाजागाजा सहित जान्छ। बिहान त्यहाँ विभिन्न हिसाबले स्नान गर्न जाने, देवता थानमै गएर बेलुका चाहिँ पूजा गर्न जाने। नवरात्र यो घटस्थापनाको दिनबाट नै त्यो सुरु हुन्छ। त्यसको निम्ति वडा वडामा त्यो हामीले आह्वान त गरिसकेका छौँ। अब वडा वडामा त्यो बाजा समूहहरूसँग हाम्रो छलफल चलिरहेको छ, अनि स्थानीय मान्छेहरूसँग हाम्रो छलफल चलिरहेको छ, म्याकिङ र विभिन्न सूचनाहरू प्रवाह गरिरहेका छौँ। यसबाट हामीले जति सक्छौँ त्यो रोक्ने नै हो। अब कतिलाई त 2-4% केहीलाई त हामीले रोक्न सक्दैनौँ होला, किनभने हाम्रो अनुभव बिस्काट जात्रा पनि अहिले सयौँ वर्षको इतिहासमा पहिलोपटक हामीले लिङ्गो नउठाउने काम गऱ्यौँ, भैरवको रथ तान्ने कामलाई रोक्यौँ। त्यस्तै गरिकन दिवाली पूजा औपचारिकतामा सीमित गऱ्यौँ। लामो इतिहास सयौँ वर्षको इतिहासमा घुल्ला बाजा स्थगित गऱ्यौँ, पञ्चदान स्थगित गऱ्यौँ, अरू सामान्य सबै कुराहरू इन्द्र जात्रा पनि स्थगित गऱ्यौँ, सबै कुरा हाम्रो यो वर्ष गरेनौँ। तर यो दसैँको बेलामा के हुन्छ भने यो बलि प्रथाको पनि अब व्यवस्था त छ नै, यसलाई कमसे कम हामीले नियन्त्रण गर्ने कोसिस गरौँ। हामीले प्रयासै गरेनौँ भने त त्यो त अप्ठ्यारो हुन्छ। त्यसैले हामीले अधिकतम प्रयास गरौँ, कुन हदसम्म हामीले रोक्न सक्छौँ रोकौँ भनेर प्रयास चाहिँ जारी राखेका छौँ। अब हेरौँ अब जनताले कतिको साथ दिन्छन्, किनभने हिजोसम्मको इतिहासले हेर्ने हो भने भक्तपुर नगरपालिकाको आह्वानलाई अधिकांश जनताले समर्थन गरेका छन् र साथ दिनुभएको छ। यो सबै हिसाबले भन्दा अहिलेको दसैँमा पनि धेरै हिसाबले अनुशासित व्यवस्थित रूपमा अगाडि बढ्छ। हाम्रो हिसाबले हामीले बोलिरहेकै होइन, हामी सुरक्षित भएर के गर्ने, वरिपरि सुरक्षित भएन भने हामी पनि सुरक्षित हुँदैनौँ। भक्तपुर मात्रै सुरक्षित भएर काठमाडौँ ललितपुर सुरक्षित भएन भने भक्तपुर मात्र 2 दिनपछि फेरि सरिहाल्छ नि। त्यसैले सिङ्गो उपत्यका सुरक्षित नभएसम्म भक्तपुरवासीहरूले आफूलाई कहिल्यै सुरक्षित ठान्दैन। यो मान्यताले हामीले उपत्यकाकै हिसाबले बोलेका हौँ।
अब यहाँले भने जस्तै गरी यो लकडाउन, निषेधाज्ञा सरकारले गर्ने आफ्नो ठाउँमा यी सबै कुराहरू रहे। अब हिजो पनि यहाँहरूले बैठक गरिसक्नु भएको छ, यहाँले सुरुमै पनि भनिसक्नु भएको छ र काहीँ न कतै हेर्ने हो भने भक्तपुरका चाडपर्वहरू धेरैजसो अब गुठीसँगै सम्बन्धित भएर गुठीकै नियन्त्रणमा चल्ने हुन्छन्। गुठीसँगको बैठकमा चाहिँ उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो आयो? उहाँहरूले सहज रूपमा यसलाई लिनुभएको छ?
होइन, गुठी संस्थानको सहयोग जनतालाई ल पैसा दिने भनिदिएको भए त चलिहाल्थ्यो नि। बिस्केट जात्रामा पनि धेरै बलिको कुरा थियो, पैसा दिने कुरो थियो, हामीले नै रोक्यौँ, नगरपालिकामै बोलाएर अनि बैठकै राखेर रोक्यौँ। यसबारे पनि दुई पटक हामीले बैठक बस्यौँ। हामीले सिधै भन्यौँ तपाईँको कारणले हुनसक्छ, त्यसै यो कोरोना सकिसकेपछि त्यही पैसा उहाँहरूको निम्ति दिनुहोस्, ब्याजसहितै दिनुहोस्, तर यो बलि गर्न दिनको निम्ति फलाना गर्नुको निम्ति भने एक पैसा पनि तपाईँ नछोड्नु होला। ल बरु तपाईँले केही भन्नु पऱ्यो भने नगरपालिकाको निर्देशन भनेर भन्नुहोस्, यो कुरा तपाईँ मान्नुहोस् भने जसरी पहिले पहिले हरेक घटनामा इन्द्र जात्रादेखि त्यो बिस्केट जात्रामा उहाँले स्वीकार गर्नुभयो, पैसा छोड्नु भएन। यो वर्ष पनि अब दसैँमा पनि हामी छोड्दैनौँ भनेर उहाँकै उपस्थितिमा बैठक बसेर निर्णय गरेका हौँ, किनभने सरोकारवालाहरू सबै त्यसमा उपस्थित हुनुहुन्थ्यो।
किन पनि मैले यो जिज्ञासा यहाँसँग राखेको थिएँ भने केही समय अगाडि ललितपुरमा यस्तै किसिमको घटना एउटा हुन गयो, जसले गर्दा एउटा यो बिचमा एउटा दुःखद किसिमको अवस्था पनि बनेको थियो। त्यस कारणले यो किसिमको अवस्था नआओस् भन्नका लागि पनि यो मैले जिज्ञासा राखेको थिएँ। अब हामी करिब करिब अन्त्यमा छौँ। यहाँले कोरोना नियन्त्रण गर्न देख्नुभएको विकल्पहरू चाहिँ के के हुन् अब तत्काल गर्नुपर्ने?
सबभन्दा पहिले हामीले अहिले देखेको विकल्प भनेको जो जसमा लक्षण देखिए पनि नदेखिए पनि पोजिटिभ आयो, ती सबै साथीहरू नागरिकहरू आफ्नो सुरक्षा र समाजको सुरक्षाको निम्ति अलग भएर बस्ने नै हो। सम्भव छ घरैमा बस्ने, सम्भव छैन एकीकृत क्वारेन्टाइनमा अथवा भक्तपुर नगरपालिकाले बनाएको क्वारेन्टाइनमा, ती ठाउँहरूमा बस्दिनको निम्ति हामी आग्रह गर्छौँ। पहिलो कुरा। दोस्रो कुरा, अहिले भिडभाडको सिजन पनि हो। त्यो भिडभाडको सिजनमा यो त दसैँ हो भनेर आफन्तहरूलाई बोलाउने, भोज जाने काम, मिलेर ठुल्ठुलो समाज मिलेर काम गर्ने, औपचारिक रूपमा विभिन्न कार्यक्रमहरू गर्ने काम कुनै पनि काम नगरिदिनु हुन हाम्रो अनुरोध छ।
र त्यस्तै गरिकन अहिलेको जुन स्थिति छ, तपाईँहरू धान काट्ने सिजन भनेर एउटै परिवारले पुग्दैन, अरू अरूसँग पनि हामीले मिलेर काम गर्नुपर्छ भनेर सबै परिवारहरू मात्रै होइन, बाहिरका मान्छेहरू पनि तपाईँ बस्नुहुँदा हुनसक्छ तपाईँको बाध्यता होला, तर तपाईँ आफ्नो सुरक्षा भने आफैले गर्नुहोस्। किनभने रोग लागिसकेपछि अहिले उपचार छैन भनेर हामीले भनिरहेकै छौँ। तपाईँ रोग लाग्यो भने कहीँ हस्पिटलमा पनि भर्न सक्नुहुन्न। एकजना भर्खरै मात्रै हामीले भर्नाको निम्ति धेरै प्रयास गर्नु पर्यो, लामो समयपछि बल्ल उहाँ अहिले हस्पिटलमै भर्ना भइराख्नु भएको छ। त्यसकारण सबैलाई हामी त्यसरी भन्न नसकौँला, किनभने सरकारले या हामीसँग अस्पतालको बेड नै पुग्दैन, भेन्टिलेटरै पुग्दैन भने यो कुरालाई वस्तुस्थितिलाई यहाँहरूले बुझेर आफ्नो सुरक्षा आफै गरिदिनु होला। र अन्त्यमा म के भन्न चाहन्छु भने हामीले भक्तपुर नगरपालिकाले व्यवस्थित आइसोलेसन बनाएको छ, सरकारको पुरै मापदण्डलाई अवलम्बन गरेर बनाएको। त्यहाँ तपाईँ बस्न जानुभयो भने कुनै किसिमको त्यस्तो अप्ठ्यारो महसुस गर्नुपर्ने छैन। पुरै परिवारमा बसे जस्तै व्यवस्थापन, पढ्नेदेखि लिएर गीत सुन्ने, व्यायाम गर्नेदेखि लिएर सबै बन्दोबस्त हामीले गरिरहेका छौँ। त्यहाँ बसिदिनु हुन हाम्रो आग्रह छ। अहिलेसम्म 41 जना बस्नुभएको छ र हाम्रो 75 बेडको छ। नपुग भएमा हामी अरू विकल्प पनि हामीसँग छ। त्यसैले रोग लागेका कुनै पनि बिरामीबाट अर्को कुनैलाई सङ्क्रमण नहोस् भनेर भक्तपुर नगरपालिकाले अत्यन्तै सचेततापूर्वक पाइला चालिरहेको छ। त्यो हिसाबले भक्तपुर नगरवासीहरूले विभिन्न सङ्घ संस्थाहरूले पनि नगरपालिकालाई कोरोना कोष भनेर जम्मा गरेको छ। श्री गणेश बचत तथा ऋण सहकारी संस्थाले 20 लाख रुपियाँ हामी यो भक्तपुर नगरपालिकाको प्रकोप व्यवस्थापन कोषमा सहयोग गर्छौँ भनेर उहाँहरूले 20 लाख रुपियाँ दिनुभएको छ। अरूले पनि लाखौँ रुपियाँ चन्दा दिनुभएको छ। सम्पूर्ण यसरी प्रत्यक्ष परोक्ष रूपमा सहयोग गर्ने यहाँ भक्तपुरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, सङ्घ संस्थाहरूलाई भक्तपुर नगरपालिकाको तर्फ धेरै धेरै धन्यवाद दिँदै सरकारको तर्फबाट भक्तपुर नगरपालिकाले गरेको आग्रहलाई स्वीकार गरेर यो परिस्थितिलाई सही मूल्याङ्कन गरी कारवाही अगाडि बढाउनु हुन पनि अनुरोध गर्दै बिदा हुन चाहन्छु र न्यूज 24 धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापति। उहाँसँग हामीले विशेष गरी भक्तपुर नगरपालिकाले हिजो मात्रै सरकारलाई उपत्यकामा निषेधाज्ञा जारी गर्नलाई आग्रह गरेको छ। यसै सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हस्त, नमस्ते।